फेरि चारजनाको एउटा ठुलो मिसन छ।
ठुलो मिसन।
यो मिसन चाहिँ हामी मकैपुर आइसकेका छौँ। यो एरियालाई मकैपुर भनिन्छ। जति पनि देखिरहेको घरहरू पुरा लाउरेहरूको हुनाले यो टोललाई नै लाउरे टोल भन्दो रहेछ। हेर्नुहोस् त, त्यो बाटो पुरा क्लियर देखिरहेछ, त्यो बाटो भएर जानु हो।
8 किलोमिटर भने त्यहीँ देखे, तिन माने त कति होला भने यसरी घुम्दी पो रहेछ त बाटो त।
तिन माने भन्ज्याङ, यो भन्ज्याङ भएर जो दाहिनेतिर गएको चाहिँ गोर्खा लक्ष्मी बजार जाने बाटो हो भने बायाँबाट चाहिँ उता घैरुङदेखि यता कच्ची रोड रहेछ, पुरै धुलै धुलो। हेर्नुहोस् त सोल्टी होइन। अहिले यो जुम्ले चौतारामा एकछिन बस्छौँ। यो जुम्ले चौतारा हो।
कहाँबाट आएको? ए, नम्चुङ हुँदै आएको क्या? आमामामा।
धेरै घुमेर आउनुभएछ।
हजुर, मनोकामना मन्दिरमा त पूजा गर्ने टोली त यति लामो पो रहेछ है। डेन्जर रहेछ सोल्टी यार। म लन्डन रहौँ।
अहिले त राम्रो हो नि।
गुन्द्रुङ गुन्द्रुङ रहेछ है त्यहाँ।
आज भने हामी फेरि चारजनाको एउटा ठुलो मिसन छ।
ठुलो मिसन।
यो मिसन चाहिँ, यो मिसनमा गोर्खा बजारदेखि आले, बुङ्गुर, नामचुङ, घैरुङ, बतासे, तिनमाने, ताक्लुङ भएर मनकामना पुग्ने र मनकामनाको दर्शन गरेर तल मनकामनादेखि फेरि तल झरेर तल आँबुखेरी निस्किने झन्डै झन्डै 55 किलोमिटरको मिसन छ हाम्रो है।
हजुर।
सबै चाहिँ यो जाडोको डरले चाहिँ यस्तो तरिकाले बेरेको छ कि आँखाले चिन्नु होला। सबै हेलमेट भएर चारैजना यो तरिकाले हामी सफर। ल सोल्टी, केही भन्नु छ हजुर?
छैन हजुर।
भन्नु भन्नु।
अब पछि पछि भन्दै गरौँला। अब राम्रोसँग जाउँ।
हजुर।
घुमौँ, इन्जोय गरौँ। अब देउताको दर्शन पनि भइहाल्छ।
हजुर।
ल, ठिक छ।
ल, let's go, शुभयात्रा होइन सोल्टी? यो ठाउँलाई बरा भनिन्छ। अहिले हामी आले बजार आइसकेका छौँ। यो दाहिनेतिर आले स्कुल जाने बाटो भने जो म गइरहेछ आरुघाट र मनकामना जाने बाटो हो। अहिले हामी मकैपुर आइसकेका छौँ। यो एरियालाई मकैपुर भनिन्छ। सुन्नेमा यो बाटो घैरुङसम्म पिच भएको छ भन्छ। यो बजार हो बुङ्गोट बजार, यसलाई बुङ्गोट बजार भनिन्छ। अहिले हामी बुङ्गोटको लाउरे टोल आइपुगिसकेका छौँ। जो मेरो पछाडि हिँड्दै हुनुहुन्छ मन्सुरी भाउ र आमा पछि पछि हिँड्दैछ। र यो अगाडि जति पनि देखिरहेको घरहरू पुरा लाउरेहरूको हुनाले यो टोललाई नै लाउरे टोल भन्दो रहेछ। अघि त हामी ऊ त्यो आले डाँडाबाट आएको होइन, आले डाँडा अहिले यो देखिरहेको छ, त्यो आले डाँडाबाट आएर यसरी आएको, त्यो माथि बादल छाइरहेको चाहिँ यो आले डाँडाको मुनि चाहिँ कटेल डाँडा, कटेल डाँडाको मुनि चाहिँ आम डाँडा।
त्यो
है। यो पारी देखिरहेको चाहिँ मकैपुर, यो चाहिँ बुङ्गोडको लाउरे टोल हो होइन सोल्टी?
यो
अब हामी सबै लाउरे टोलमा आएर उभिरहेको छौँ। यो पर देखिरहेको डाँडाको मुनिको भन्ज्याङ पुग्नुपर्छ। हामी अहिले हिँड्दैछौँ। यो नामजुङ गाउँको गेट हो यो। पर देखिरहेको गाउँहरू बुङ्गोडको एरिया हो, हेर्नुहोला। त्यो माथिको चाहिँ गोर्खा कालिका दरबार हो। यो भन्ज्याङ भएर हामी चाहिँ यता अहिले नामजुङ देवीथानतिर आइसकेका छौँ। यता माथितिर यो जङ्गलमा चाहिँ नामजुङ देवीथान छ। नामजुङ जाने मेरो बायाँतिर तलपट्टि हो। यो पुरा गाउँलाई चाहिँ नामजुङ भन्दो रहेछ। जुन त्यो पर देखिरहेको बाटो छ त्यही बाटो भएर घैरौँ, तिनमाने र मनकाउना जाने बाटो त्यही। हेर्नुहोस् त, त्यो बाटो पुरा क्लियर देखिरहेछ, त्यो बाटो भएर जाने हो। अहिले हामी घैरौँ गाउँ आइसकेका छौँ। यो घैरौँसम्म मात्रै पक्की बाटो रहेछ, यहाँदेखि उता कच्ची बाटो रहेछ। अब हामी कच्ची बाटोमा हिँड्दैछौँ। अहिले हामी घैरौँ बाँसपोट आइपुगिसकेका छौँ र यही घैरौँ बाँसपोटमा चाहिँ शहीद लखन गाउँपालिकाको गाउँ कार्यपालिका यहीँ पर्दो रहेछ। यो गाउँ निकै ठुलो रहेछ। एकछिनमा यो बाँसपोट बाँस, यो तलको गाउँ बतासे हो। तिनमाने चाहिँ अझै उतै छ।
तिनमाने त तल होला नि होइन? त्यहाँबाट हेर्दाखेरि 8 किलोमिटर भने त्यहीँ देखेँ। तिनमाने त कति होला भने यसरी घुम्दी पो रहेछ त बाटो त।
तर तपाईँ कहाँ जाने र?
ए, हामी त घुम्दै हिँड्ने, मनकुनातिर निस्किने हो।
यो तलबाट जाने भनेको। ए, तर हिँडे यहाँ
तर रमाइलो रहेछ यो एरिया त। ल ल, ठिक छ।
पिच भएपछि अझै राम्रो हुन्छ। राम्रो गाउँ राम्रो रमाइलो रहेछ के पारिलो।
यो चाहिँ कुन गाउँपालिका अरे हजुर?
शहीद लखन गाउँपालिका।
सही लखन गाउँपालिका भनेपछि त्यहाँदेखि पारी चाहिँ गण्डकी गाउँपालिका होइन?
ए त्यो यो गाउँ निकै ठुलो र रमाइलो रहेछ।
जुन यो तल देखिरहेको रातो ठुलो भवन छ त्यो भवन हो शहीद लखन गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय हो, जुन कि यो मेरो बायाँतिरको तलपट्टिको रातो घर। पारी जो देखिरहेको चाहिँ त्यता मगैसिङ हो। अहिले हामी तिनमाने जानको लागि त्यो ओह्रालो झरिरहेको छौँ र त्यो पावर देख्ने चाहिँ ताक्लुङ हो। ताक्लुङको कुना भएर मनकामना पुगिन्छ हामी र यसरी यो जङ्गलको बाटो हिँडिरहेको छौँ। अहिले फेरि हामी राणा गाउँ आइसकेका छौँ। यो मगर गाउँ रहेछ। त्यो पहराको डाँडाको मुन्द्र मुन्द्र भएर हामी जानुपर्छ। त्यो जो बाटो देखिरहेको छ यो हो तिनमाने भन्ज्याङ। यो भन्ज्याङ भएर जो दाहिनेतिर गएको चाहिँ गोर्खा लक्ष्मी बजार जाने बाटो हो भने बायाँबाट चाहिँ अहिले मनकामना जाने बाटो। हामी बायाँ बाटो पक्रेर अहिले हिँडिरहेको छौँ। यो बाटोलाई पिच गर्नको लागि तयारी गर्दै रहेछ। रोड बाटो हिँडेको उता घैरुङदेखि यता कच्ची रोड रहेछ, पुरै धुलै धुलो। हेर्नुहोस् त सोल्टी होइन, ओहो तिम्रो पनि पछि हेर ल, धुलै धुलो हेर्नुहोस्। ल एकछिन रेस्ट गरौँ। ठुलो सिवा है, मङ्गली सिवा, ती चाहिँ सिवा, ए ल ठुलो सिवा है। ए आजको मिसन चाहिँ तगडा छ है सोल्टी होइन, यत्रो बाटो आयो झन्डै 40-45 किलोमिटर धेरै भयो होला। त्यो पारी मगैसिङ यता अहिले तिनमानेबाट यो भित्ता भित्ता आएको, त्यो तिनमानेको ओह्रालो हो। उता परको घैरुङ, त्यो तलको डाँडाको उतापट्टिको घैरुङ घुमेर आएको है, नामजुङ घैरुङ भएर आएको। हेर्नुहोस् त यत्रो बाटो, अझै पनि उता ताक्लुङको उताबाट जानै छ। अहिले भने हामीहरू ताक्लुङको जुम्ले चौतारा आइपुग्नै लागेका छौँ। यो ताक्लुङको जुम्ले चौतारादेखि जो बायाँपट्टि उता गएको चाहिँ ताक्लुङ गाउँ बाटो चाहिँ ताक्लुङ गाउँ जाने हो भने दाहिनेदेखि उता सिधा गएको बाटो चाहिँ मनकामना जाने बाटो रहेछ। योलाई भन्छ जुम्ले चौतारा। हामी अहिले यो जुम्ले चौतारामा एकछिन बस्छौँ। यो जुम्ले चौतारा हो। यो भिरको बाटो, साह्रै नराम्रो बाटो। यो गाउँको नाम कोरियन गाउँ। उता कोरिया त होइन नि, यतै नेपालकै कोरिया हो नि। मनकामना त होइन सोल्टी।
कम्बा बकङ ए दिएन रुन दे अने फेरुन।
त्यो त्यो टाढा।
मान पिन पिन मेट थुङ।
ए दिएन रुन दे मा दिएन।
मरुन। एरा फेरि खोक्रे ना बेर। लाउरे दाइहरू र थाक्यो अझ त। दुईटा टेबर त थाक्यो।
बाहिरबाट जलाउने।
त्यहाँबाट ओह्रालो झर्ने, ओह्रालो अब बाटो राम्रो छ, ओह्रालो छ, धेरै ठुलो पक्का
कर दे हजी त उकालो। म कर हाँ?
सतरिया है। सतरिया।
म अन्त भए।
तर म मा टोङ्दो म यो चेने हो यो अन्छबलाई त लेन्नु हो ठ्याक्कै त्यही ऊ जस्तो रहेछ त सोल्टी यार। खले गाउँ जाने बाटो त्यहाँ भिड जस्तै यार। होइन त। हजुर?
यो गोर्खाबाट देख्ने डाँडा यो हो।
होइन, डाँडा त देखिरहेको थियो।
यहाँबाट फेरि हामी यता घाँस जाँदाखेरि ठ्याक्कै गोर्खा बजार।
ल ल ल।
अहिले भने हामीहरू मनकामनाको डाँडा आइपुगिसकेका छौँ। यो मनकामनाको डाँडा हो। यो दाहिनेबाट तल झरेको बाटो चाहिँ अहिले फर्केर हामी यो दाहिनेबाट तल झरेर तल अबुवा निस्केर आबुखेरिनीबाट माथि फर्किनेछु। पछाडिको जो गोर्खाबाट देखिने डाँडा हो।
गोर्खाबाट आएको, ए नामचुङ हुँदै आएको क्या? आमामामा।
धेरै घुमेर आउनु भएछ।
घुमेर घुम्ने भनेर आएको।
ए।
यही बाटो घुम्ने भनेर
घुम्नु नि पर्छ।
मनकामना माईको पूजा गर्नलाई हामी यसरी हिँड्दैछौँ होइन। कामना मन्दिर जाने बाटो हो। हामी चाहिँ यता आले, बुङकोट, नामचुङ र घैरुङ हुँदै तिनमाने भएर यो बाटोबाट आएको हामी चारजना। त्यहाँबाट अहिले चाहिँ यसरी मनकामना हो रे आमा। यो हामी उहाँहरू त उहाँ भित्रै पूजा ध्यान गर्ने हो क्या, पर हामी त बाहिरैबाट दिने हो क्या, बाहिर फुटाएर हिँड्ने हो। यसरी यो आजको दिनमा यति धेरै लाइन लगाएर बसिरहनु भएको रहेछ, हेर्नुहोस् त है। ओहो, मन्दिर त तल लाइन त लामो पो रहेछ त है। आम्मामा। ल, यो माथिबाट आएको टोली को एउटा टोली चाहिँ तलबाटै होला है। यी सबै यस्तै माथिबाट नै हो। आम्मामा। हजुर, मनकामना मन्दिरमा त पूजा गर्ने टोली त यति लामो पो रहेछ है। ओहो, लाइन भने दह्रो रहेछ है। अब अहिले दिनको होइन यार, होइन सोल्टी कति लामो हौ पूजा गर्ने धेरै लाइन लगाउनलाई त। दर्शन गर्नको लागि मान्छेको भिड चाहिँ यहाँबाट लाग्ने रहेछ। जय हो मनकामना माई। होइन, मन्दिरभित्र फोटो खिच्न सख्त मनाही छ अरे। मन्दिरभित्र त खिच्दैन, बाहिर बाहिर खिच्छौँ। ए अहिले चाहिँ लाइन चाहिँ यो यहाँबाट माथिबाट पो लाउने रहेछ क्या लाइन चाहिँ, होइन? अब यो यसरी रहेछ। ए मनकामना
एगो फोटोवा बनवा लेते न। उडे छन् टिप्न।
यो मनकामना मन्दिरको प्रवेश यस्तो त यति चहल पहल, यति धेरै।
उताबाट आउँदा हिँडेर आउँदा यो बाटो।
ए
खै यसको रुमाल खै? फोटो एउटा खिच्नु पर्ने।
यहाँ पर रे ना दो दर्शन जिते रे के छ पराउने नै त्यो नि म नै खाइ म त्यहाँ म त्यहाँ खाइ।
खै नानी, यो सल।
ल आजभोलि त पहिला त लाइन त यहाँबाट लगाउँथ्यो कि है, अहिले त आएको मान्छे वहाँ पठाउनु पर्ने रहेछ माथि, माथिबाट यहाँबाट आएर माथि जाने रहेछ। केवल टाढाबाट आउँदा यहाँबाट आउने हो। यसरी मनकामना माईको धुप जलाउने ठाउँ यो है। हेर्नुहोस् त, यो मनकामना माईको धुप जलाउने मनकामना मन्दिर उहाँ है। है ल ल तिनजनाले पूजा सक्यो। यो मनकामना मन्दिरको एरिया। अब जुत्ता चाहिँ उता छ हाम्रो, उता जुत्ता राख्ने एरिया है। अब मान्छेले यति ध्यान गर्नको लागि यसो हेर्नु त
बाहर से अंदर के जा रहा है वो।
एकदम भिड रहेछ आज मनकामनामा, एकदम भिड है। यो मनकामना मन्दिर। झन् यहाँको बासिन्दाले भन्छ यो एकदम कम हो, शनिबारको दिनमा त एकदमै साह्रै भिड हुन्छ भन्नुभएको छ। बाटो यो तल देखिरहेको बाटोबाट गएर यस्तो कुना कुना आएर तल झर्ने हो है बाटो चाहिँ। यो मनकामना मन्दिर यो पूर्व फर्केर खिचेको फोटो यस्तो छ है। मनकामना माईको दर्शन गरेर फर्केँ। अब यहाँ धेरै जस्तो त यहाँ चाहिँ इन्डियन आउने रहेछ होइन सोली। ल
दर्शन भयो।
भयो। मनकामनाको देउतालाई भेट्न पनि दुःख छ अहिले। अब यो मेरो यत्रो मान्छे छ हेर्नु, माथि लाइन कता हो कता हो माथि छ क्या होइन, कति हो लामो है मन्दिर चाहिँ यहाँसम्म त धेरै हो छ त। आमामामा मान्छे त झन् घरला भनेको त त्यताको त्यति नै रहेछ त। ओहो ल सोल्ली, यो मनकामनाको पूजा गर्न आउनु सायद हेरेर दिन हेरेर आउनुपर्छ है, नत्र भन्दा ढिलो हुन्छ। अहिले हामीहरू मनकामनाको दर्शन गरेर ओह्रालो झरिरहेको छौँ। यो आबुखेर्नीबाट माथि आउने बाटो हो र अझै पनि सुन्तला टिपेको छैन यहाँ मनकामनातिर, सुन्तला लटरम्मै फलिरहेको छ। हेर्नु ओह्रालो बाटो एकदमै नराम्रो, घुम्तीहरूमा झन्। सुन्तलाको घारीमाथि। अहिले भने हामी मनकामनाको मुनि ढाँटबारी आइसकिसकेका। बाटो त डह्रो डेन्जर रहेछ सोली यार। म लन्डन रहौँ।
अहिले त राम्रो हो नि।
कुन्द्रुङ कुन्द्रुङ रहेछ है त्यहाँ।
कति नराम्रो।
अगाडि हिँड्नुहोस्। ढाँटबारी रहेछ मगर गाउँ। त्यही यो ढाँटबारीदेखि चाहिँ माथि त मनकामना सुरु रहेछ नि त है। ए यहाँ ढाँटबारीमा पुगेर पनि माथि जाने रहेछ नि।
जाने रहेछ माथि।
यो ढाँडबारीबाट तल जुन देखिरहेको घुम्ती बाटोहरू पुरा घुमेर जाने हो र दरौन्ती तरेर मर्स्याङ्दी पुलनिर पुग्ने हो हामी अहिले। हिँड्दा हिँड्दा बल्ल पक्की बाटो आइपुग्यो। बाटो पनि कति ओह्रालो हो भित्र, भाइ धेरै यति साह्रो ओह्रालो रहेछ बाटो। बाटो त राम्रै पिच गरेको हो, तर साह्रै ओह्रालो।
यो माथिको यति ठुलो पहिरो। जो यो अगाडि देखिरहेको दरन्दीको पुल हो। बल्ल दरन्दी आइपुग्यो। अब यो अगाडिको दरन्दीको पुल हो। यो दरन्दीको पुल तरेपछि आबु खैरेनीको मर्स्याङ्दी पुल आइपुग्छ। केही छिनमै हामी दरन्दीको पुल तर्दैछौँ। अगाडि आउँदैछ मेन रोड, बायाँतिर चाहिँ आबु खैरेनी जाने मर्स्याङ्दी पुल बायाँतिर छ भने अगाडिको जो गेट छ यो गेट भएर नै गोर्खा जाने हो। यसरी हेर्नुहोला। अब हामी मेन रोड आइपुगे। आबु खैरेनीको रबर फ्याक्ट्री, अगाडिको पुलिस चौकी। बिहान यही गोर्खा बजारबाट ताक्लुङ, ताक्लुङबाट मनकामना, मनकामनाबाट आफू खैरेनी झरेर अहिले हामी फर्केर गोर्खाको हरमटारी बजार आइसकेका। यो हो गोर्खाको मेन बजार। अस्ति भर्खर बनाएको बाटो एकदम राम्रो देखिरहेको छ। अहिले भने गोर्खाको बस पार आइपुगिसके। आज हामी गएको बाटोहरू गोर्खा बजार, गोर्खा बजारदेखि आले डाँडा, आले डाँडादेखि उता नामजुङको देवीथान, नामजुङको देवीथानबाट पछाडि पछाडि गएर गएर घैरुङ, घैरुङबाट तिनमानेको भन्ज्याङ, तिनमाने भन्ज्याङबाट पछाडि गएर उता यो डाँडाको पछाडि चाहिँ ताक्लुङ पर्छ। ताक्लुङको निस्केर फेरि ताक्लुङदेखि त्यो अग्लो डाँडाको पछाडि चाहिँ मनकामना मन्दिर, मनकामना मन्दिरको दर्शन गरेर त्यसपछि फर्केर तल झरेर हामी चाहिँ आबु खैरेनी निस्क्यो। आबु खैरेनीबाट फेरि फर्केर 12 किलो वीरेन चौक, लक्ष्मी बजार भएर हामी अहिले गोर्खा बजार आइपुगिसकेका छौँ। धन्नै 60 किलोमिटर हिँडियो आज। ल अब घर आइपुगे हजुर, धन्यवाद।